गणेश नेपालीको मृत्युपछि आक्रोशित युवा सडकमा, दोषीलाई कारबाही र राज्यको जवाफदेहिताको माग। कर उठाउने सरकार सेवा दिन पूर्ण रूपमा असफल रहेको ज्ञानेन्द्र शाहीको आरोप। गणेश नेपालीको मृत्यु घटनाको निष्पक्ष छानबिन गर्न आरएन राईको माग। आत्मदाह घटनाको नैतिक जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग। राष्ट्रिय जनावर परिवर्तनको बहस सुरु, गाई हटाएर गैंडा राख्न आयोगको प्रस्ताव। अब समाचार विस्तारमा। राजधानी विभाग अगाडि आत्मदाह प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएपछि माइतीघर मण्डलामा युवाहरूले प्रदर्शन गरेका छन्। सरकारलाई घटनाको जिम्मेवार ठहर गर्दै दोषीमाथि कारबाहीको माग गरिएको छ। प्रदर्शनकारीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै न्याय र जवाफदेहिताको माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले नागरिकबाट कर उठाए पनि त्यसअनुसार सेवा सुविधा दिन नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले आजका नागरिकले औसत 40% भन्दा बढी कर तिर्ने गरेको भए पनि राज्यले शिक्षा, स्वास्थ्य, सडक र पार्किङ जस्ता आधारभूत सुविधा उपलब्ध गराउन नसकेको बताएका छन्। उनले गणेश नेपालको घटनालाई उदाहरण दिँदै राज्यको कमजोरीका कारण यस्तो अवस्था आएको आरोप समेत लगाएका छन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले गणेश नेपालीको आत्मदाहपछि भएको मृत्यु घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले 25 वर्षीय युवाले आत्मदाह गर्नुपर्ने अवस्था किन सिर्जना भयो भन्ने विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। साथै राइड सेयरिङ श्रमिकमाथि हुने जरिवाना र काठमाडौँको कमजोर सडक पूर्वाधार सुधार गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै नेकपा सांसद समेत रहेका उनले सरकारका कारण गणेश नेपालीले आत्मदाह गर्नु परेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेका हुन्। आदिवासी जनजाति आयोगले संविधान संशोधनका लागि राष्ट्रिय जनावर गाईको सट्टा गैंडालाई मान्यता दिन प्रस्ताव गरेको छ। आयोगका अनुसार गाई सबै धार्मिक र सांस्कृतिक समुदायको साझा प्रतीक बन्न नसक्ने भएकाले गैंडा उपयुक्त विकल्प हुने सुझाव दिएको हो। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले मन्त्रालय अन्तर्गतका सबै निकायलाई युवाले प्रत्यक्ष अनुभूति गर्ने गरी परिणाममुखी काम गर्ने निर्देशन दिएकी छन्। उनले यसै महिनाभित्र रोजगारी, पारिश्रमिक सहितको इन्टर्नसिप र स्वयंसेवा कार्यक्रममा कति युवालाई सहभागी गराउन सकिन्छ भन्ने स्पष्ट योजना मन्त्रालयमा पेश गर्न पनि निर्देशन दिएकी छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले नेपालको पुस्तकालय क्षेत्रलाई व्यवस्थित, आधुनिक र प्रविधि मैत्री बनाउने उद्देश्यसहित पुस्तकालय नीति मस्यौदा 2083 तयार गरेको छ। समितिले पुस्तकालयलाई केवल पुस्तक राख्ने स्थानका रूपमा नभई ज्ञान अनुसन्धान, प्रविधि, संस्कृति संरक्षण तथा नागरिक सशक्तिकरणको केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित नीति मस्यौदा अघि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले राइड सेयरिङ सेवामा आबद्ध युवाहरूको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएकी छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले राइडर सेयरिङ सेवामा आबद्ध गणेश नेपालीले यात्रु पुर्याएपछि त्रिपुरेश्वरमा मोटरसाइकल पार्क गरेर राहदानी सम्बन्धी कामका लागि जाँदा महानगरपालिकाले will lock लगाएको र त्यसपछि मानसिक तनावमा परेर आत्मदाह प्रयास गरेको बताएकी छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आत्मदाह प्रयासपछि ज्यान गुमाएका मुगुका गणेश नेपालीको निधन कुनै राजनीतिक बहस वा दोषारोपणको विषय मात्रै नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यसलाई एक नागरिकको जीवन, एउटा परिवारको आशय, पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय रहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद पार्वती विकले गणेश नेपालीको आत्मदाहपछि भएको निधनप्रति दुःख व्यक्त गर्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विकले सरकारको 100 दिनको उपलब्धि सीमित हुँदै गएको आरोप लगाएकी छन्। उनले गरिब तथा विपन्न नागरिकहरूले आफ्ना समस्या समाधान नभएपछि चरम कदम चाल्नुपर्ने अवस्था आएको बताएकी छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयासपछि निधन भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनाप्रति सरकारको जवाफ माग गरेकी छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले गणेश नेपालीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त घटनामा प्रधानमन्त्री मौन बसेको भन्दै आपत्ति जनाएकी छन्। उनले सरकार नागरिकका पीडा सम्बोधन गर्न गम्भीर नभएको आरोप समेत लगाएकी छन्। रासोपा सांसद गणेश कार्कीले गणेश नेपालीको मृत्यु घटनालाई लिएर संसदमा जिम्मेवार र गम्भीर बहस आवश्यक रहेको बताएका छन्। उनले आत्महत्याका बढ्दो घटनाको कारण कानुन, समाज, राज्य वा मानसिक स्वास्थ्यमध्ये के हो भन्ने विषयमा गहन छलफल गर्नुपर्ने भन्दै समस्या कानुनमा भए संसदले नै जिम्मेवारी लिनुपर्ने बताएका छन्। अमेरिकाले पछिल्लो 2 दिनमा इरानका 170 भन्दा बढी सैन्य केन्द्रमा आक्रमण गरेको जनाएको छ। सेन्टकमका अनुसार एयर डिफेन्स प्रणाली, ड्रोन भण्डार र तटीय सैन्य अखाडा निशानामा परेका छन्। त्यसको जवाफमा आइआरजीसीले होर्मुज स्ट्रेटमा अमेरिकी हस्तक्षेप भए कडा प्रतिक्रिया दिने चेतावनी दिँदै 85 अमेरिकी सैन्य अखाडामा मिसाइल र ड्रोन हमला गरेको दावी गरेको छ।